बाबुराम भट्टराई जस्ता गद्दारहरू, त्यस्ता खालका मान्छे गएर चाहिँ गद्दारै हुन्थे।
बाबुराम भट्टराईलाई तपाईँ गद्दार घोषणा गरिदिनु भयो
जो जान्ने बुझ्ने बाठो टाठो हो, त्यो जान्ने बुझ्ने बाठो टाठोले हाम्रो देशका यी सिधा सादा, यी भोका नाङ्गा निम्जा निम्खा अन्ध अपाङ्ग युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण नेपाली जनतालाई अनिर्णयको बन्दी बनाएर चाहिँ यो अवस्थामा पुर्याए। र ती मान्छेहरूले चाहिँ तपाईँको नेपालको विरुद्धमा चाहिँ कालो झन्डा देखाएर चाहिँ के अरे दिल्लीमा कालो झन्डा शुद्ध देखाएको कुराहरू पनि चाहिँ यहाँ एकदम व्यापक रूपले चाहिँ सनसन्ती अब जताततै ती खालका कुराहरू आइरहेका छन्। त्यो कुरो हामी नेपाली जनताले अहिले पछाडि बुझ्दैछौँ। ती खालको कुरा अब हामीलाई पटक्कै चाहिँ के अरे मन पर्नेवाला छैन।
भनेको अर्थ त्यसैका परिणाम गणतन्त्रवादीहरूले गलत गरे, त्यसैले गर्दा राज संस्था नै ठिक, पुरानो राज व्यवस्था नै ठिक भन्ने हो।
व्यवस्था त अझ त्यो 2019 सालको चाहिँ यहाँ ल्याउनुपर्छ, किनभने त्यो बेला चाहिँ भारतले नेपालमा हो, भारतले नेपालमा आएर चाहिँ के अरे रोजगारी गर्नसम्म पाउने, तर घर जग्गा जमिन किनेर नेपाली जनतालाई ठगठाग गरेर यहाँ बस्न नपाउने, तर नेपाली जनताले चाहिँ भारतमा गएर चाहिँ रोजीरोटी गर्न नि पाउने, प्लस घर जग्गा जमिन किनेर घरबार बसोबास गरेर चाहिँ बस्न पाउने, त्यस्तो खालको नीति नियम पनि त्यो बेलाको त्यो व्यवस्थामा थियो।
महेन्द्र नीति लागू गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँ?
र राजाले चाहिँ राजा महेन्द्रले यो पनि काम गर्नुभएको रहेछ कि यो छुवाछुत प्रथाको अन्त्य, जस्तै अब 2021 सालमा भूमि सुधार उन्मूलन गराएर तपाईँको चाहिँ के अरे जसको जोतो उसको पोत भनेर एउटा त्यो खालको एउटा नीति नियम पनि ल्याइबक्स्यो। त्यसले गर्दाखेरि धेरै चाहिँ के अरे गरिबहरूको उत्थान अहिले पनि भइरहेछ। ती खालका गरिब त अहिले त कति धनी, सबैभन्दा धनी अहिले तिनीहरू भए।
महेन्द्रले छुवाछुत प्रथाको अन्त्य गरे भनेर भन्नुहुन्छ। महेन्द्रले छुवाछुत प्रथाको अन्त्य गरे भने त्यत्रो माओवादी जनयुद्धको नाममा दलितहरू किन जनयुद्धमा होमिनु पर्थ्यो? हामीले न्याय पाएनौँ, हामीमाथि अन्याय भयो भनेर एउटा मन्दिरमा छिर्न नपाएको आधारमा एउटा दलित काटिनु परेको अवस्था होइन, दिनदाडै कुटिनु परेको अवस्था थिएन, थियो नि।
त्यो तपाईँले भनेको कुरो त्यो पनि एउटा जायज कुरो हो।
आखिरी लोकतन्त्रले नै दिने रहेछ नि त।
महेन्द्रले त्यो भने पनि पछाडि फेरि अब चाहिँ के अरे त्यो अन्यथा नहोस्, हाम्रो यो देशका चाहिँ जो जान्ने बुझ्ने बाठा टाठाहरू चाहिँ के अरे जस्तै प्रचण्ड बाबुरामज्यूहरू नि यो देशको जान्ने बुझ्ने जातिको रूपमा चाहिँ उहाँहरू चाहिँ के अरे सिर्जना भएर चाहिँ अगाडि बढिसकेपछि यो पञ्चायती व्यवस्था ठिक भएन अथवा यो बहुदल पनि ठिक भएन। अब यो गणतन्त्र ल्याउनुपर्छ। गणतन्त्र ल्याइसकेपछि हाम्रा नेपाली जनतालाई घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गरिदिने भएर ल्याउनु भएको होइन। अहिले त पहिले एउटा होम्याउने बेलामा चाहिँ दुनियाँ जात जाति भाषा भाषी लैङ्गिक धर्मका मान्छेलाई चाहिँ आन्दोलनमा सरी गराउनु भयो उहाँहरूले। अहिले अन्तिममा गएर चाहिँ जात जाति भाषा भाषी लैङ्गिक धर्मका मान्छेले प्यार प्यार बोल्न पाएको छ, त्योभन्दा अरू कुराहरू खास त्यति प्रगति भएको छैन। हुनेलाई प्रशस्त हुँदै पनि गएको छ, नहुनेलाई चाहिँ हुनेलाई जहीँ तहीँ नहुनेलाई काहीँ न काहीँ भन्छन्, त्यही खालको एउटा अवस्था भएको छ। र यो कुरो हामी नेपाली जनतालाई यो स्वीकार्य छैन, नहुने भयो। हामी जनताले त के खोजेको थियो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन हुने, हामी नेपालीलाई विदेशीहरूले कसैले पनि चाहिँ के अरे ठाडो औँलो धरी चाहिँ के अरे उम्ल्याउन नपाउने खालको वातावरण बनाइदिएको थियो भने आज हाम्रा प्रचण्ड बाबुराम अथवा जो त्यो नेताहरू कति हाइलाइट हुने थियो होलान्। राजाले साँच्चै नै नगरेकै हो रहेछ नि त। त्यही भएकोलाई त अहिले चाहिँ अब जनताको छोराले चाहिँ कुर्सीमा बस्दाखेरि त सुशासन ल्याउने रहेछन् भनेर चाहिँ सबै जनताले चाहिँ खुसी हुने थियो होला नि त। तर अब भएका चाहिँ अब कसरी जनतालाई लुट्न धुत्न सकिन्छ त्यही खालको पारा गर्ने, माओवादी पनि त्यस्तै गर्ने, काङ्ग्रेस झन् अब एकल गोरु र एउटा गाईको चाहिँ के अरे अवधारणा लिएर हिँडे मान्छेले अहिलेसम्म त्यो नयाँ नौलो कुरो केही पनि देख्न नचाहने भएको उद्योग धन्दाहरू सारा सम्पूर्ण कुरा चाहिँ पलायन गराइदियो उनीहरूकै पालामा। अनि नेपाली जनताहरू अहिले अब चाहिँ
राजाले टाट पल्टाएको देशमा बजेट बनाउनेसम्म अवस्था नभएपछि बजेट बनाउनका लागि भए पनि उद्योग धन्दा कल कारखानाहरू निजीकरण गर्ने शर्तमा ऋण खोजेर लिएर आएर देश चलाउनका लागि बजेट बनाउनु पर्ने परिस्थितिको सिर्जना भएर काङ्ग्रेसले उद्योग कल कारखानाहरू निजीकरणको अभियान सञ्चालन गर्यो भन्ने इतिहास बिर्सिनु भएको छ यहाँले कि एकादेशमा भनेर पढ्न बिर्सिनु भयो?
त्यो त अब होइन, त्यो त जसले जे भनिदिँदा नि भयो। त्यो बेला चाहिँ के अरे नेपाल जस्तो देशले चाहिँ
दृष्टान्त त यही हो नि त, त्यति बेलादेखि लागेको ऋण अहिलेसम्म पनि ऋण नै छ।
त्यो बेला भनेको 6000 7000 त्यस्तै पर व्यक्ति थियो, अहिले अब 86,000 जति पर व्यक्ति अब पुगिसकेको छ। अब त्यो बेलाको प्रगति भयो भन्ने कि यो बेलाको प्रगति भयो भन्ने, ल भन्नुहोस् त। ठिक छ, बाटो अहिले सबैले यहाँ देखाएको छ, बाटो गाउँ गाउँमा पुगेको छ, घर घरमा पुगेको छ भन्छन्। 31 वर्ष पछाडि त्यो अहिले त हरेक किसिमका डोजरहरू, अब त्यो बेला डोजरको जमाना पनि थिएन, केही पनि थिएन, त्यस्तो खालको जमाना थियो भने त्यो बेला हुने पनि थियो।
ढुङ्गे युगमा फर्काउन चाहनुहुन्छ त्यसो भए तपाईँहरू?
ढुङ्गे युग होइन, 2019 सालको त्यो राजा महेन्द्रले बनाएको संविधान त अब लगभग अहिले कतिपय राष्ट्रमा भएको कानुन जत्तिकै छ त्यो, त्यति राम्रो खालको संविधान अथवा कानुन जे भने पनि त्यो राजा महेन्द्रले बनाएको त्यो कानुन अनुसार नेपाली जनता चल्नु हो भने तपाईँको 10 वर्षमा चाहिँ फेरि एउटा राम राज्यको अवधारणा फेरि पनि चाहिँ के अरे यहाँ जन्मिन सक्छ यहाँनिर।
ठिक छ, महेन्द्रले गरेका केही राम्रा कुराहरू धेरै छन्, ती कुराहरूको प्रशंसा नेपाली नागरिकहरूले गरेकै छन्, गरेकै पनि छन्।
धेरै गर्नुपर्छ।
अब म वर्तमानमा जान्छु। तपाईँले विगतको दृष्टान्त दिनुभयो, राजा महेन्द्र बन्न सक्ने ल्याकत राख्छन् अहिले वर्तमानमा राजा बन्ने भनिएका ज्ञानेन्द्र?
सबभन्दा ठुलो कुरो चाहिँ यो पनि प्रश्न सही कुरा गर्नुभयो तपाईँको राजा ज्ञानेन्द्रले।
तपाईँ मलाई बताइदिनुहोस् न, अहिले जुन आन्दोलनले लिएर आउन खोजिएको व्यक्तित्व राजा ज्ञानेन्द्र, देख्नुभयो होला उहाँलाई काठमाडौँबाट, पोखराबाट काठमाडौँ आउँदै गर्दाखेरि गरेको भव्य स्वागत, कि त्यसै गरी सधैँभरि हात हल्लाउने हो?
ठिक छ। अब सधैँभरि अब हात हल्लाएर मात्रै पनि हुँदैन। हामी नेपाली जनतालाई हाम्रा देशका नेताले नै अड्याँडेको बन्दी बनाइदिएका छन्। तीमाथि विदेशीले पनि लगभग त्यस्तै खालको एउटा घृणित दृष्टिले चाहिँ के अरे हामी नेपालीलाई एउटा हेरिएको अवस्था छ।
विकल्प देख्नुहुन्छ या देख्नुहुन्न? तपाईँ जिस्टमा भन्नु न, विकल्प देख्नुहुन्छ या देख्नुहुन्न?
हजुर होइन,
नेपालमा गणतन्त्रको अन्त्य भएर राज संस्था पुनर्स्थापित हुँदाखेरि युधिष्ठिरले निकास पाउने सम्भावना तपाईँले देख्नुहुन्छ या देख्नुहुन्न?
देख्छु, एकदम 100% देख्छु।
देख्नुहुन्छ?
म कुन अर्थमा कसरी देख्छु भने सुन्नुहोस्,
राजासँग दृष्टिकोण छ? राजासँग दृष्टिकोण छ?
अब एकैजनाले मात्रै यो राज्य मुलुक हाँक्ने कुरो हुँदैन, एउटा देश जस्तो कुरो
तपाईँले देखेका राजासँग दृष्टिकोण छ?
छ।
के दृष्टिकोण छ ल भन्नुहोस् अब।
अब त्यो अहिलेको अहिले चाहिँ एउटै घर परिवारको जस्तै यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ भन्ने खालको हिसाब किताबको कुरो होइन।
भनेको अर्थ
उहाँलाई जसरी यो हाम्रा जिजु बाजाले चाहिँ जसरी चाहिँ यो देशको माया गर्नुभएको थियो त्यो खालको माया हामीले गर्नुपर्छ भन्ने कुरो उहाँसित छ। र त्यो कुरोमा हामी नेपाली जनताले, हामी राष्ट्रवादी जनताले के राय सुझाव सल्लाह त्यहाँ दिनुपर्छ भने तपाईँको राज परिवारभित्र राय सल्लाह सुझाव सन्देश दिने मान्छेहरू विभिन्न जात जाति भाषा भाषिक लैङ्गिक धर्मवर्णका चाहिँ विद्वान मान्छेहरू चाहिँ विज्ञ विज्ञ मान्छेहरू चाहिँ त्यहाँ सल्लाहकारको रूपमा चाहिँ स्थापित हुनु पर्यो। जस्तै शिक्षाविद, स्वास्थ्यविद, कृषिविद, घरेलुविद, ऊर्जा विकासविद, यातायातविद, यस्ता खालका चाहिँ के अरे सेयर बजार व्यवस्थापनविद, यस्ता खालका विद्वान विद्वान मान्छेहरूलाई चाहिँ त्यहाँनिर चाहिँ लानु पर्यो। ती परपूर्वकालदेखि राखेका थिए, अब केही नजान्ने कतिपय चाहिँ पक्षपाती ढङ्गले चल्ने खालका काम कुरा गऱ्यो भने यो राज संस्थाको चाहिँ फेरि अन्त्य भएर चाहिँ कार्यकारी राष्ट्रपतिको चाहिँ यहाँ चोइस हुन पनि बेर लाग्दैन। किनभने मान्छे
अनि कहिलेसम्म लड्ने त त्यसो भए नेपालीहरू व्यवस्था र अवस्थाका लागि?
त्यो त लड्नै पर्यो नि, जहिलेसम्म चाहिँ अब सास हुन्जेलसम्म आश हुन्छ। तर मैले अघि पनि भने कि जुन हिसाब किताबले अब राजाले चाहिँ त्यस्ता खालका विज्ञहरूलाई चाहिँ राख्नु पर्यो। यो चाहिँ यो कार्यक्रममा झन्डा बोकेर चाहिँ तल र माथि कुदिरहन्थे यसलाई राख्ने, यो राजाको मात्रै चाहिँ गुणगान गाइरहन्थे यसलाई राख्ने भन्ने खालको कुरो होइन। एउटा समानान्तर हिसाब किताबले चाहिँ सबैलाई चाहिँ मिलाएर राख्नु पर्यो। अनि एउटा कुरो त्यो हो भने अर्को कुरो हाम्रो देशमा जात जाति भाषा भाषी लैङ्गिक धर्म वर्णको बिचमा चाहिँ एउटा अन्तर्जातीय विवाह सम्बन्ध र हितेर मित्रको साइनो सम्बन्ध प्रगाढ बनाउनु पर्यो। जबसम्म यो देशमा अन्तर्जातीय विवाह सम्बन्ध र हितेर मित्रको साइनो सम्बन्ध नस्ल सुधार हुँदैन तबसम्म यो देशमा प्रगति नहुने रहेछ भन्ने खालको कुरो पनि मलाई अनुभव लाग्छ। र मैले आजभन्दा 10 वर्ष अगाडि म पनि कुनै बेला चाहिँ चुनावमा मैले यसो उठेको थिएँ र मैले केही नाराहरू मैले लेखेको पनि थिएँ, अन्तर्जातीय मिलनको हाम्रो देशमा खाँचो, मितल भन्न नेपालीको साह्रै ठुलो चासो। यो खालको वातावरण भयो भने हामी सारा समुदाय नेपालीहरू नङ र मासु जस्तो भएर चाहिँ अडिन सक्छौँ। त्यो बेला चाहिँ विदेशीहरूले हामीलाई चाहिँ कुनै पनि किसिमको नजरले हेर्न भरिसक्दो नसकुन् र सक्नु हुँदैन। र नस्ल सुधारको नीति भयो भने हरेक नेपालीहरूको चाहिँ जिउ ज्यान दिमाग सारा सम्पूर्ण कुराहरू चाहिँ एकदम सारा सम्पूर्णको चाहिँ मनोबल बढ्दै जान्छ। त्यो बेलामा चाहिँ हामी नेपालीलाई कसैले पनि चाहिँ गिद्दै नजर लाउन सक्दैनन् भन्ने मलाई लाग्छ। हामीले जाँड रक्सी भाङ धतुरा रन्डीबाजी व्यभिचारी तस्करी खोराफाती गुन्डा गर्दै चाहिँ सबै जातिलाई चल्ने, अनि बिहा गर्ने बेलामा अनि कसैया छोरी बुहारी छोरी नचल्ने भन्ने खालको कुरो त्यस्तो चाहिँ के अरे नहोस् र देशमा चाहिँ नयाँ नौलो तरिकाबाट चाहिँ काम गर्ने खालका ढाँचा शैलीहरू यहाँ जन्मिनु पर्यो क्या। सधैँभरि एकै तरिकाबाट चाहिँ के अरे चलियो हिँडियो भने त्यसमा प्रगति उन्नति हुन्छ जस्तो मलाई लाग्दैन। र त्यसले गर्दाखेरि राजा ज्ञानेन्द्रको त्यस्तो किसिमको बुद्धि विवेक छ भने पढेलेखेका विद्वान मान्छेहरू, विद्वान भन्नाले बाबुराम जस्ताहरू होइन, उहाँहरूको कुरो मलाई ट्याक्कै चाहिँ के अरे मन परेन। देशमा चाहिँ परिवर्तन गर्छु भन्ने अनि नेपाली जनतालाई अनिर्णयको बन्दी सधैँभरि बनाउने अनि आफू मात्रै चाहिँ के अरे अनावश्यक हालिमुहाली गर्ने, जनतालाई चाहिँ उक्साउने, लडाउने, भिडाउने, मराउने अनि नेपालीको चाहिँ के अरे शक्तिलाई चाहिँ कम बनाउने अनि अलिअलि भएका नेपालीहरू बाहिर बाहिर विदेशतिर जाउन् अनि सधैँभरि चाहिँ हालिमुहाली गरेर चाहिँ सत्ता ओगटिरहन पाउने खालको नीति सिद्धान्त कसैले लिन्छ भने त्यो कुरो चाहिँ के अरे नेपाली जनतालाई कदापि चाहिँ स्वीकार्य हुनेवाला छैन। र सानोतिनो तलब खाएका मान्छेहरू कोही विदेशमा छन् भने ती खालका मान्छेहरू यहाँनिर आउनुपर्छ। तपाईँको चाहिँ देशमा उद्योग धन्दा कल कारखानाहरू प्रशस्त खोलिनुपर्छ र यो राज्यको चाहिँ ती पहिलेका राजा महेन्द्रले खोलिदिएका उद्योग धन्दा कल कारखाना के के छन् त्यो जस्ताको तस्तै त्यो सेना र राष्ट्रवादी नेपाली जनता मिलेर चाहिँ त्यो जस्ताको तस्तै हडपेर त्यहाँ कुन कुन कुराहरू त्यहाँ जोडिनुपर्छ ती भएका कुराहरू छन् भने त्यसलाई चाहिँ फेरि पनि चाहिँ के अरे मर्मत गराएर चाहिँ राम्रो बनाएर फेरि पनि त्यसै गरी चाहिँ आफ्नो देशमा उद्योग धन्दा खोल्ने अनि पढाइको गुणस्तरहरू पनि बढाउने, शिक्षा क्षेत्रको पनि त्यसै गरी अब पढाइ शिक्षा क्षेत्रमा नि चाहिँ प्रगति उन्नति गर्ने, स्वास्थ्यमा त्यस्तै, कृषिमा त्यस्तै, घरेलुमा त्यस्तै, विभिन्न क्षेत्रमा चाहिँ प्रगति उन्नति गर्दै गइयो भने र बाटोघाटो पाटी पौवा जे पनि एकदम राम्रो जे काम गरिन्छ त्यो राम्रो काम चाहिँ होस्। तपाईँको चाहिँ के अरे जतिको इस्टिमेट छ इस्टिमेट भन्दा नि अब 50% लो बिलो त्यसरी हालेर चाहिँ ठेक्कापट्टा गरेर चल्नु भइसक्यो भने कसरी यो देशको चाहिँ के अरे उन्नति प्रगति हुन्छ। अनि अब इन्जिनियरहरू सडक विभागका मान्छे मिल्ने, इन्जिनियर मिल्ने, अनि वार्डको अध्यक्ष मिल्ने, मेयर उपमेयर मिल्ने, अनि ठेकदारले पनि मिलिसकेपछि अनि काम चाहिँ कसरी के हुन्छ र चाहिँ के अरे यो देशको राम्रो उन्नति प्रगति हुन्छ त। यसैपालिको चाहिँ बाढी पहिरोले हजारौँ लाखौँ मान्छेहरूको चाहिँ अब घरबार चाहिँ लथालिङ्ग बनाइदियो। आज एउटा कुन तरिकाको बाटो कुन तरिकाले कसरी लाने भनेर चाहिँ एउटा चाहिँ डिजाइन अनुसार बाटो खनिएको थियो र बनिएको थियो भने यति साह्रो हानि नोक्सानी हुने थिएन। त्यसले गर्दाखेरि हामी नेपालीहरू हरेक थोक कुरामा चाहिँ हाम्रो बुद्धि विवेकहरू एकदम ह्रास भएको, लोभी पापी चाहिँ के अरे भएको एउटा अवस्था छ, त्यस्तो खालको नहोस्। र अहिलेसम्म कसले के के बिगार गरेका छन् सबै सम्पूर्ण मान्छेहरूले चाहिँ आफ्नो भावनालाई चाहिँ सबैजना नेपालीहरू एक हुनुपर्छ र अब अहिलेसम्म जहाँ जहाँ जे जे भयो अब जसरी हुन्छ एउटा गरी खानुपर्छ। र हामी जनतालाई हामीलाई चाहिँ जनताले चाहिँ धेरै अब अपहेलना गरे, मनपरी बोले, मौका पर्दाखेरि बा हातै हाल्ने हुन् कि बा कुट्ने हुन् बा मार्ने हुन् बा के के गर्ने हुन् भन्ने खालका कुराहरू चाहिँ यिनीहरूको मनमा अहिले पर्न थालिसकेको छ र पर्नु पनि पर्छ। सधैँभरि यसो गरेर चाहिँ नेपाली जनतालाई दमन गरेर अन्य अत्याचार गरेर बस्न पाइँदैन। सधैँभरि भाले भएर चाहिँ नेपाली जनताले पेल्न पाइँदैन। यदि नेपाली जनताले यसै गरी चाहिँ के अरे
संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था लोकतन्त्र, त्यो पनि बहुदलीय प्रजातन्त्र। त्यसमा संसदमा हेर्नुहोस् कतिवटा दलहरू छन्, कति थरी पार्टीहरू छन्, कस्ता कस्ता पार्टीहरू छन्, इतिहासको विरासत बोकेका पार्टीहरू छन्। नयाँ युवाहरूले हामी चुनावमा होमिएर यो राज्यलाई हामी बनाउन चाहन्छौँ, यो देशलाई हामी नेतृत्व गर्न चाहन्छौँ भन्दा उनीहरू पनि चुनावी माध्यमबाट चुनावी एजेन्डा लिएर चुनाव जितेर संसदमा प्रवेश गरेका छन्। अब उनीहरूमा पनि सम्भावना नदेख्ने, स्वतन्त्र युवाहरूमा पनि सम्भावना नदेख्ने, कसैमा सम्भावना नदेख्ने र अब भन्दा त नमिठो सुनिएला, वृद्ध भएका पूर्व राजालाई सत्तामा लिएर आएर बसालेपछि तपाईँहरू जस्ता अन्धभक्तहरू, आरोप लगाइहाले मन नदुखाउनु होला, तपाईँहरू जस्ता अन्धभक्तहरूले त्यसपछि वृद्ध भएका राजालाई लिएर आएर सत्तासीन गराएर उहाँलाई टक्क स्वर्णजडित सिंहासनमा बसालेपछि अनि यो देशले फ्याट्ट जादुको छडी जस्तो त्यो राजदण्ड उहाँको हातमा पर्ने बित्तिकै अनि देश चेन्ज हुने होइन।
तपाईँको चाहिँ के अरे वृद्ध भनेर सबैलाई वृद्ध त्यति जगमान गुरुङज्यूका कुराहरू तपाईँले कतिको इन्टरभ्यू पनि लिनुभएको छ, उहाँको कति बुद्धिमत्ता कुरा गर्नुहुन्छ उहाँ होइन। त्यो मान्छे बुढो हुने बित्तिकै अनि भर्खरको हुने बित्तिकै योसित यसको बुद्धि नै पलाएको छैन भनेर भन्ने, अनि अलिकति वृद्ध भयो भन्दैमा चाहिँ के अरे
टेस्टेड ज्ञानेन्द्र भनेर भन्छन् नि गणतन्त्रवादीहरूले, टेस्टेड ज्ञानेन्द्र भनेर भन्छन् नि, सुन्नुभएको छ? प्रचण्डले लगाएको आरोप सुन्नुभयो?
तपाईँले
भाइमारा, मूर्ति चोर, सुन तस्कर।
अब उहाँहरू अब जे
ओलीले कविता मार्फत खोजेको मान्छे सुन्नुभयो? भाइमारा, मूर्ति चोर,
अब आफ्ना आङको चाहिँ के अरे भैँसी नदेख्ने अर्काको आङको त्यो जुम्रो देख्नु पनि त्यो पनि अपराध हुन्छ। मैले अघि तपाईँलाई भनिनँ के खोज्छु के गर्छु भनेर चाहिँ गणतन्त्र ल्याएको थियो त यही होइन। घाँस बाँस कपास स्वास्थ्य शिक्षा संसार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन गर्छु भनेर ल्याएको होइन।
केही भएकै नदेख्ने भन्ने प्रचण्डजीको जवाब सुन्नु भएन?
अनि होइन मैले त्यो त अर्को त मैले भनिगएँ त तपाईँको त्यो बाटोघाटो र चाहिँ अब एउटा गाउँमा चाहिँ मरितरी अब हिउँदका बेला बाटो पुग्ने बित्तिकै उन्नति प्रगति भयो भन्न मिल्छ? आज दुनियाँ छोराछोरी किन विश्वका जुनसुकै देशमा चाहिँ के अरे रोजीरोटी खोज्न गइरहेका छन् त? लु भन्नुहोस् त, त्यसको उत्तर तपाईँले पनि त दिनुपर्छ होला नि त हामीलाई।
एकैचोटि सबै चिज त पाइन्न भन्छन् नि।
यिनीहरू हो तपाईँको 33-34 वर्ष भइसक्यो राज्य सत्ता सञ्चालन गरेको, अहिलेसम्म परिवर्तन र एउटा दिगो हुने खालको गतिलो काम के के गरेर लु देखाइदिनु त हामीलाई।
एउटा राम्रो भरपर्दो आहा नेपाली जनताको एउटा रोजीरोटीको व्यवस्था त भयो, जे भए पनि हाम्रो गणतन्त्रवादी नेताहरूले साह्रै राम्रो गतिलो काम गरिदिनु भयो भनेर भन्ने खालको एउटा काम देखाइदिनु त।
केही गरेनन्।
खोइ के भयो भने त यही बाटो अनि प्यार प्यार बोल्न पाइयो, अनि यही बाटो चाहिँ धुलो उडाउँदै जसो तसो भए पनि
दलितले स्वाभिमानसँग म दलितको छोरो भनेर स्वाभिमानसँग भन्न पाएको छ, अर्कोले त दलित भनेर भन्न पाएको छैन, उसलाई अवहेलना गर्न पाएको छैन। हिजो चुइक्क बोल्नसम्म पाउँदैनथे उनीहरू।
त्यो त मैले भनिगएँ त अघि तपाईँको, हामी सारा त्यो गर्ने भनेको हामी भित्रकै चाहिँ जान्ने बुझ्ने चाहिँ अब जस्तै अब छेत्री बाहुन वर्गका मान्छेहरू
सङ्घीयता, धर्म निरपेक्षता, गाउँ गाउँमा घर घरमा सिंहदरबार पुर्याउने काम कसले गरेको भन्दा गणतन्त्रले गरेको।
त्यस्तो खालको गाउँघर
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको जनयुद्धको परिणाम हो यो, जनआन्दोलनको परिणाम हो यो भनेर भन्दैछन्।
अहिले गाउँघरमा कसैले छुनै नसक्ने अवस्था भइसक्यो, कोहीभन्दा कोही कमी छैनन्, त्यस्तो होइन।
सुन्नुहुन्न तपाईँ गणतन्त्रवादीहरूको जवाफ कि एक्लै भरभराउनुहुन्छ?
सुन्नुहोस् तपाईँको, म त भन्छु कि हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानस बरु लात्ती। जबसम्म यो हुँदैन तबसम्म यो देशमा कहिल्यै पनि केही पनि हुनेवाला छैन। ल लेखेर राख्नुहोस् ल, डर त्रास काहीँ केही पनि नभए पनि यस्तो हुँदो रहेछ भन्ने खालको कुरो मैले बुझेँ क्या। विश्वभरमा सबैभन्दा कानुन हुन्छ ठुलो, नेपालको अन्धो सरकार भ्रष्टाचारमा बोलो। यस्तो गर्न पाइन्छ? भ्रष्टाचार गरेर चाहिँ आफ्नो देशका जनतालाई अनागरिक बनाउन पाइन्छ? तपाईँको त्यो एमसिसी पास किन गरियो? नागरिक विधेयकहरू किन ल्याइए? राष्ट्रिय परिचय कार्ड किन ल्याइयो? त्यही ल्याउनु भनेर चाहिँ नेपाली जनताले भनेको थियो। तपाईँ त गाडीको त्यो एम्बुस नम्बरहरू चाहिँ के अरे किन बनाइए? नेपाली नम्बरहरू थिएनन् र चाहिँ के अरे त्यो एम्बुस नम्बरहरू ल्याउनु पऱ्यो यहाँनिर। के नेपालीहरू सबै अङ्ग्रेजी जान्ने बेला त अमेरिकन अस्ट्रेलियनहरू भइसकेका छन् त यहाँ। कतिपय मान्छेलाई चाहिँ चोरेर उपद्रव गरेर हिँड्यो भने त्यो कति नम्बरको गाडी नम्बर भयो, अङ्ग्रेजी जान्दैनन्, कसैले चाहिँ के अरे उपद्रव गरेर हिँड्यो भने गरेको गरे पारिदिन्छ। त्यस्तो सम्मान हुन्छ। आफ्नो जे छ त्यसैमा चाहिँ के अरे रहनुपर्छ। ठिक छ, हामी जनतालाई आशा थियो कि प्रचण्ड बाबुराम आयो भने यो देशमा चाहिँ आमूल परिवर्तन हुन्छ भनेर चाहिँ गाउँ बस्तीहरूका मान्छे लागेका थिए। अहिले तिनै गाउँ बस्तीका मान्छे चाहिँ हामी जनतालाई ठगेको पैसाहरू कहाँ कहाँ लगेर चाहिँ राखेको छ त्यो लिएर आऊ, होइन यदि भन्यो अब हामी कसैलाई पनि मान्दैनौँ भनेर ती जनमुक्ति सेनाका मान्छेहरूले अहिले भन्दैछन्। कति पीडा होला ती कतिपयका चाहिँ ती गोली अड्किएका छन्, के छन् कसो छन्, दुनियाँ हरेक किसिमका पुलिसतिर त्यस्तै लथालिङ्ग छ, आर्मीतिर त्यस्तै अवस्था चाहिँ एउटा भएको छ, जनपदतिर पनि त्यस्तै ए वैराग्य चाहिँ यो जागिर खानुभन्दा त बरु विदेशतिर हिँड्न पाए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ वातावरण बन्दै गएको छ। अनि यस्तै खोजेको थियो त हामी नेपाली जनतालाई। गणतन्त्रको अर्थ यही हुन्छ त। गणतन्त्र भएका राष्ट्रहरू कति स्वाभिमानी, कति चाहिँ के अरे प्रगतिशील बाटोमा हिँडिरहेका छन्। ती छिमेकी देशको उत्तरपट्टिको चिनको हेर्नुहोस् त, तपाईँको त्यही रसिया हेर्नुहोस् त, त्यही रसिया हेर्नुहोस् त,
व्यवस्था सही छ भने व्यवस्थाका सञ्चालकहरू फेर्ने होला नि त। सञ्चालक गलत भयो भने व्यवस्थै फेरेर त समाधान हुन्न होला नि त।
तपाईँको जुन मान्छेले चाहिँ त्यो बाटो हिँडेको बाटो छ त्यो भिर अक्करको भिर, त्यो हिँड्नै नसक्ने खालको भिरतिर जाँदा जाँदै अलिक पर गइसक्यो भने त्यो चाहिँ न बाटो बनाउन सक्ने न काहीँ केही पनि भयो भने त्यहाँबाट फिरेर आएर त्यो पहिलेको बाटो त्यो कहाँ थियो त्यही बाटोबाट चाहिँ बरु त्यहाँ पुगिँदो रहेछ भनेर पनि फेरिन्छ क्या। मै जस्तो सर्वसाधारण मान्छे पनि कहिलेकाहीँ बाटो हिँड्दाखेरि ओहो यो त लामो अनि अप्ठ्यारो अनि भिर खोला नाला भएको पो रहेछ भनेर रिटर्न भएर पनि म पहिलेको ठाउँमा
ए तपाईँको भनाइ भनेको गल्ती जहाँबाट भएको थियो त्यहाँ पुगेर अनि गल्ती सच्याएर बल्ल बाटो हिँड्न सुरु गर्नुपर्छ भन्ने हो।
त्यस्तो होइन, जहाँनिर जान्छु भनेको थियो। अब यो त एक्लै भएकाले मैले त्यो कुरो भने, तर समूह भयो भने त बाटो भयो भिरै भयो, भिर पनि तोड्नु पऱ्यो, सुरुङ पनि खन्नु पऱ्यो, विभिन्न विविध गर्नु पऱ्यो नि त। तपाईँको चाहिँ यहाँबाट जान्छु भन्ने बेलामा चाहिँ के अरे काँकडभित्तामा जम्मा हौँ अथवा त्यहाँ जसरी पनि पुग्नुपर्छ भन्ने, अनि हिँड्ने बेला चाहिँ रुकुम रोल्पा सल्यान प्युठान दाङ देउखुरी हुँदै अनि त्यहाँबाट चाहिँ हिमाली भेग हुँदै अनि चाहिँ गयो भने कुन दिन कहिले पुग्नु त्यहाँनिर र त्यहाँको चाहिँ कुन उद्देश्यले गएका हुन्छ, त्यो त्यहाँको समस्या कहिले समाधान हुन्छ?
भनेको सर्टकट बाटो खोज्नु पर्यो।
कुनै जिन्दगीमा हुन्छ? हुँदैन नि। बास सर्टकट बाटो खोज्नु पऱ्यो, सबैजनाको बल मद्दत हुनु पऱ्यो। हेर्नुहोस्, सानो ठुलो सबै समान श्रम शिविर चाहिन्छ, काम लगाएर नयाँ नेपाल देख्न हामीले पाइन्छ। बाटो पनि त्यस्तै गरी खन्नु पऱ्यो, सुरुङबाट हुन्छ कि जसरी हुन्छ कि ढुङ्गा तोडेर हुन्छ कि बम हानेर चाहिँ ब्रस्ट गरेर चाहिँ बाटो निकालेर हुन्छ कि के गरेर हुन्छ कि दिगो भरपर्दो र राम्रो हुनु पऱ्यो। र अर्को कुरो, हाम्रो चाहिँ यहाँ जेलमा चाहिँ अब कैदीहरू पनि त्यत्तिकै राखी छोडेका छन् यहाँनिर, मिठो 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 मसिनो खुवाएर अनि उपद्रव काम गर्छन् अनि जेलमा लगेर राख्यो, ऊ लगेर चाहिँ खेतीपाती गर्न लाउनु पऱ्यो, तपाईँको चाहिँ के अरे निगरानीमा राख्नु पऱ्यो, अनि दिनपछिको चाहिँ उन्नति प्रगति हुनु पऱ्यो, सेनालाई चाहिँ के अरे ड्युटी लाउनु पऱ्यो, अनि सशस्त्रकै मान्छेलाई पनि चाहिँ यहाँ काम कतिपयको काम छैन, त्यहाँनिर लगेर चाहिँ यस्तो गरेको केटा हो, ल अब तिमीहरूले बिगार गरेर चाहिँ यस्तो यस्तो गर, तिमीहरूका चाहिँ श्रीमती छोरीहरूसित चाहिँ छोराछोरीसित चाहिँ 1-1.5 महिना चाहिँ भेटघाट गर, तर अब बेमान गऱ्यो भने तिमीहरूको अन्त्य हुन्छ, हामी सिद्ध्याइदिन्छौँ तिमीहरूलाई भनेर चाहिँ सही काममा चाहिँ गराउन लाउनु हो भने यहाँ कामको उन्नति प्रगति गर्नु कति छ काम, कामै काम छ नेपालमा। तर अब हाम्रो अब शासकहरू नै गतिलाई छैनन्, किसानले भनेको बेला मल पाउनु छैन, बिउ पाउनु छैन, रोग लागे कीटनाशक औषधि वितरण गर्नु छैन, अनि अब शिक्षा क्षेत्र व्यावहारिक शिक्षा कहिले पढाउनु छैन, स्वास्थ्य क्षेत्रमा चाहिँ के अरे महँगो चाहिँ के अरे स्वास्थ्य क्षेत्रको चाहिँ के अरे रोयल्टी तिर्नु परेको छ नेपाली जनताले। यस्ता खालका चाहिँ दुःखदायी कुराहरू कति हो कति बाटो त्यस्तो लथालिङ्ग छ। र त्यसले गर्दाखेरि सेयर बजारमा हेर्ने हो भने तपाईँको चाहिँ जो जो हुने खाने छन्, कहिले रेट घटाइदिएर अनि बेचौँ बेचौँ बन्ने बनाइदिएर सबै भएभरको कुम्ल्याइदियो, अनि त्यहाँबाट अनि आफूले फेरि अनि बढाउने जुक्ति बुद्धि गरेर त्यो बेला अनि फेरि डाङडुङ पारेर बेचिदियो। अब त्यसो गर्दा दुनियाँ धोती र टोपी कतिपय चाहिँ एउटा मरौँ कि बाँचौँ भएको एउटा मरणासन्न अवस्थामा चाहिँ अब यिनै जान्ने बुझ्ने बाठा टाठाहरूले पुर्याइदिएका छन्। त्यो कुरो अब हामी कदापि जनतालाई चाहिँ के अरे यो स्वीकार्य हुने छैन। र युवा भाइ बहिनी जो जो हुनुहुन्छ उहाँहरूले आफूभन्दा ज्येष्ठ नागरिकहरूका कुरा सुन्नुपर्छ, मान्नुपर्छ, धैर्य धारण गर्नुपर्छ। तर कसले बोलेको कुरो ठिक र कसले बोलेको कुरो बेठिक भन्ने कुरो पहिल्याएर चाहिँ तपाईँहरूले सबैलाई दबाएर दबाउनै पर्छ। यो नदबाइकन कुनै पनि हालतले यी फटाहरू कोही पनि टुङ्गामा आउँदैन। त्यसले गर्दाखेरि सही बाटोमा ट्र्याकमा ल्याउनको लागि फटाहरूलाई चाहिँ एउटा दबाएर हुन्छ या तपाईँको चाहिँ सल्लाह सुझाव दिएर धम्क्याएर हुन्छ, के गरेर हुन्छ, सही बाटोमा ल्याउनै पर्छ।
लाफा लाउने व्यवस्था गर्नै पर्यो,
जबसम्म ल्याउन सक्दैन त्यो कुरो बुढाहरूले पनि ल्याउन सक्दैनन्। यो अहिले भएका नेताले त अब चाहिँ के अरे दुई चारजनाभन्दा बाहेक कसैले ल्याउन पनि सक्दैन। तर त्यो कुरा भनेको चाहिँ लगभग 60-70 65 वर्षभन्दा मुनिका मान्छेले चाहिँ जोस जाँगर हिम्मत निकालेर चाहिँ मान्छेहरूलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने खालको चाहिँ के अरे वातावरण चाहिँ युवाहरूले गर्न थाल्नुपर्छ। यो अनि मात्रै अनि चाहिँ यो देशमा परिवर्तन हुन्छ।
अनि मात्रै राष्ट्र विकासतर्फ।
र राजा पनि राजा ठाउँमा बस्नुपर्छ, रोइती पनि रोइतीका ठाउँमा बस्नुपर्छ। र विभिन्न जात जाति भाषा भाषी, अघि मैले सुरुमा नै भनेको छु, विभिन्न जात जाति भाषा भाषी लैङ्गिक धर्म बढेका मान्छेलाई चाहिँ समेट्न जान्नु पर्यो। अनि जो जान्ने बुझ्ने बाटो छ जहिले पनि त्यही चिज सत्तामा पुगिरहने, अनि त्यसैले मात्रै हालीमुहाली गरिरहने, अनि तल्लो वर्गका मान्छे चाहिँ कहिले चाहिँ के चाहिँ गर्नु त्यहाँनिर, कहिले पनि केही पनि हुँदैन। र त्यसले गर्दाखेरि मन्त्रीमण्डल पनि थोरै बनाउने, कर्मचारी पनि ठिक्क कर्मचारी राख्ने, सेनाहरू बरु बढाउने, सासेमानातिर लाने। त्यति काला पानीमा चाहिँ राजा महेन्द्रले चाहिँ बिपीले हो क्या अरे, बिपीले चाहिँ उत्तरपट्टि 18वटा नाकामा चाहिँ के अरे सेनाहरू चाहिँ राख्न अनुमति दिएको रहेछ। त्यसमा चाहिँ पछाडि महेन्द्र र कीर्तिनिधि विष्टज्यूले चाहिँ त्यो तपाईँहरू रिटर्न हुनुहोस्, हामी नेपाली जनताले यो कुरो स्वीकार्य हुँदैन, हाम्रो चाहिँ उत्तरपट्टिको छिमेकी रिसाउँछ, त्यसले गर्दाखेरि रिसाउँछन्, तपाईँहरू आफ्नो गन्तव्यमा गइदिनु भनेर चाहिँ भन्दाखेरि 17वटा नाकाका चाहिँ के अरे सेनाहरू रिटर्न भएर गए। कालापानी चाहिँ हामीलाई शरणको मरण नगरिदिनुहोस्, हाम्रा चाहिँ सेनाहरू र चाहिँ हाम्रा हात हतियार गोलीगट्टा हाम्रा चाहिँ के अरे केही समय गणना गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई केही समयको लागि चाहिँ के अरे दिनुहोस् भनेपछि राजा महेन्द्रलाई अनुरोध गर्दाखेरि ल ठिकै छ केही समयको लागि हो भनेपछि मौखिक हो, लिखित केही पनि सम्झौता भएको पनि छैन र खोइ अहिलेसम्म हामीले देखेको पनि छैन। र यी सेनाहरू हामी सारा सम्पूर्ण जनताहरू हामीले पनि चाहिँ के अरे लु लड्न जाने हो भने जाने, यो देश बचाउनु पर्छ। अब यहाँ कसैको पनि दादागिरी चल्दैन, दादागिरी देखाउँछन् भने नेपाली जनताको धैर्यताको बाँध फुट्नेछ। त्यो धैर्यताको बाँधले कसलाई बगाएर लान्छ त्यो समयले जान्दछ र त्यो हुनुपर्छ। राजा राजाको ठाउँमा बस्नुपर्छ, रोइती रोइतीको ठाउँमा बस्नुपर्छ, सेना सेनाको ठाउँमा बस्नुपर्छ, जनपथ जनपथको ठाउँमा बस्नुपर्छ, के अरे सशस्त्र सशस्त्रको ठाउँमा बस्नुपर्छ, कर्मचारी कर्मचारीको ठाउँमा बस्नुपर्छ। यदि यस्तो लापरवाही गरेर चाहिँ बस्ने बाँच्ने हो भने यहाँ एक दिन न एक दिन यो धैर्यताको बाँध भत्किनेछ। त्यो धैर्यताको बाँध भत्क्यो भने कसले कसलाई कतिबेर कहाँ बगाएर लान्छ त्यो थाहा अत्तो पत्तो हुँदैन। र राजा मन पराउन चाहने मान्छेले पनि चाहिँ यी विभिन्न पार्टीका दलका मान्छेहरूलाई यसरी दबाउनुपर्छ, यसरी कारबाही गर्नुपर्छ, यहाँ गर्नु त्यहाँ गर्नुपर्छ भनेर त्यो भरिसक्दो अहिले त्यो कसैले भनिरहन आवश्यकता पनि छैन। र कामले काम सिकाउँदै जान्छ र उनीहरू आफैलाई पनि लाज शर्म पनि लाग्दो हो र कहाँ कहाँ कसले के के गरेका छन्। मैले पहिलेदेखि भन्थेँ पनि, कवितात्मक ढङ्गबाट म भन्छु, खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ, चैत वैशाख असोजसम्म गड्याङ गुडुङ गर्छ, देशमा पैसा आयो भने उद्योग खोल्नुपर्छ, बैराग लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खान दिउँ है पेटे फुल्ने गरी। मैले यो 65 सालदेखि भन्दै आएको कुरो हो। त्यसले गर्दाखेरि पैसा आयो भने कुन तरिकाले त्यो पैसालाई चाहिँ सदुपयोग गर्ने भन्ने खालका कुराहरू त्यो अटोमेटिक कामले काम सिकाउँदै जान्छ। अनि त्यसो भयो भने हामी कुनै पनि नेपालीले रुनुपर्ने आवश्यकता पनि छैन र कुनै पनि विदेशीलाई चाहिँ के अरे टाउको कन्याएर चाहिँ मलाई यसो गरिदेऊ र उसो गरिदेऊ भनिरहनु पर्ने आवश्यकता पनि छैन। अटोमेटिक आफ्नै देशमा चाहिँ यिनै विज्ञ शासकहरूले विज्ञ विज्ञ मान्छेहरूलाई ती सत्तामा लगेर राखेर थोरै निश्चित मान्छे बसेर त्यसरी काम गर्ने खालको गतिविधि बनाइयो भने छिट्टै देशमा आमूल परिवर्तन हुन्छ। र नेपाल एउटा यस्तो देश हो कि नेपाल जस्तो सुन्दर भूमि विश्वभरमा छैन, सबको बुद्धि चाँडै फेरि हुन्छ, सबलाई छैन। यो देश भनेको यस्तो महत्त्वपूर्ण देश हो। तपाईँको एउटै डाँडाबाट चाहिँ एउटै पहाडको डाँडाबाट यसो हेऱ्यो भने उँभोतिर उत्तरतिरका हिमाल पनि देखिन्छ र चाहिँ के अरे तराई पनि देखिन्छ।
यी विषयमा प्राकृतिक विषयमा पछि कुरा गर्नेछौँ हामी।
यस्तो ठाउँ हो यो हाम्रो देश नेपाल।
प्राकृतिक विषयमा, नेपालको सुन्दरताको विषयमा हामी पछि पनि कुरा गर्नेछौँ। अहिले राजनीतिक विषय भएको भएर मैले तपाईँलाई रोकेँ। देश कस्तो हुनुपर्छ तपाईँले बताउनु भयो, कसरी समृद्धि ल्याउन सकिन्छ तपाईँले बताउनु भयो। आगामी अङ्कमा अन्य विषयहरूमा पनि हामी कुराकानी गर्नेछौँ। अहिलेका लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, ल धन्यवाद ल।